लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।
जति पनि यहाँ प्रेस मिडियाहरू तपाईँहरू आउनुभएका छन्, तपाईँहरूलाई एकदमै गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट धेरै धेरै माया सम्झना सँगसँगै विशेष आज मैले यो प्रेस कन्फरेन्स गर्न चाहेको मेन विषय चाहिँ सिलगढी महकुमा समिति जुन एउटा इलेक्सन हुन गइरहेको छन् 12 फेब्रुअरीको दिन, र यो विषयलाई लिएर म्युनिसिपल कर्पोरेसनको विषयलाई लिएर आज जुन प्रकारको एउटा सिलगढीको यो एकदमै 47वटा एरियालाई लिएर जुन प्रकारले आज गोर्खा बाहुल्य क्षेत्रहरू छन्, गोर्खा बाहुल्य क्षेत्रका सम्पूर्ण हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई हामी अपिल गर्न गइरहेका छौँ। पहाड तराई डुवर्सको पोलिटिकल समाधानको निम्ति र केही समाधानको निम्ति हामीले आज टिएमसीलाई तराई क्षेत्रमा जुन एउटा सिलगढी महकुमा म्युनिसिपल महकुमा समितिको जुन एउटा चुनाव हुँदैछ, यसमा हामीले सहयोग गर्ने अपिल अघिबाट नै गरेका छौँ। त्यसले गर्दाखेरि आज हामी यो एउटा भिडियो कन्फरेन्सबाट यो एउटा सोसियल मिडियाबाट सबैलाई अपिल गर्न गइरहेका छौँ कि यो 12 तारिक हुने, 12 फेब्रुअरीमा हुने जुन चुनाव छ, यो चुनावमा सबैले गोर्खा जनमुक्ति मोर्चा अध्यक्षको अपिल अनि उहाँहरूलाई म रिक्वेस्ट पनि गर्न चाहन्छु, जति पनि 47वटा एरियामा पर्ने यो चुनावमा है सबैले यो भोट हालेर कर्पोरेसन इलेक्सन, म्युनिसिपल कर्पोरेसन इलेक्सनमा टिएमसीको क्यान्डिडेटलाई जिताइदिने अपिल गर्न चाहन्छु। यही विषयमा आज हामीले यहाँ एउटा सानो प्रेस कन्फरेन्स गर्न चाहेका हौँ।
दार्जिलिङ नगरपालिकामा त कतिजनाले नमिनेसन गरेको
विशेष गरी यो तपाईँको अहिलेको जुन एउटा विषय छ, यो विषयमा मात्रै अहिले मैले उ गर्न चाहेको र दार्जिलिङ म्युनिसिपालिटीको चाहिँ म सेकेन्डमा फेरि तपाईँहरूसँग बात गर्नेछु। विशेष गरी सिलगढीको जुन चाहिँ 47वटा जुन चाहिँ सिट छ, त्यस गोर्खा बाहुल्य क्षेत्र जति पनि पर्छन् त्यसमा चाहिँ हामीले अपिल गरेका हौँ कि यो 12 तारिक फेब्रुअरीमा हुने जुन चुनाव छ, यसमा एकदमै सबैले नै हामी एउटा गठबन्धन भएको नाताले उहाँलाई सपोर्ट गरिदिने अपिल गर्न चाहन्छु।
तपाईँहरू क्याम्पेनिङमा पनि जानुहुन्छ सिलगढी?
क्याम्पेनिङमा त अब जाने त अहिले त त्यस्तो उयो छैन, किनभने समय छैन र त्यही कारण चाहिँ हामीले यो के अरे प्रेस रिलिज गरेका हौँ।
नगरपालिका, दार्जिलिङ नगरपालिका चुनाव लिएर कतिजनाले अहिलेसम्म क्यान्डिडेटले नमिनेसन गर्यो र अब तपाईँको के हुनेछ, अहिले तपाईँले काम गर्नुहुन्छ त्यो बारे अलिक जानकारी गराइदिनुहोस्।
र अब अहिले भर्खर मात्र स्क्रुटिनीको प्रोग्राम हुँदैछ त्यहाँ है, र यो स्क्रुटिनीमा के कस्तो प्रकारको एउटा भएर जान्छन्, त्यस पश्चात अब उहाँहरूलाई मैले भोलि 1 बजी यहाँ बोलाएको छु सबै क्यान्डिडेटलाई, अनि 9-9 जना उहाँहरूको मेम्बर्सलाई मैले बोलाएको छु। त्यस पश्चात हामीले दार्जिलिङ म्युनिसिपालिटीको हामीले 22वटा एरियामा जुन प्रकारको उठाएका छौँ, अनि त्यो एरियाहरूमा के कस्तो प्रकारले अब हामीले एउटा कर्मशैली अगाडि बढाएर काम गर्नुपर्ने विषय रहन्छ। त्यसको लागि एकदमै भोलिको दिनमा हामी नीति बनाएर काम गर्छौँ र अहिले घरि हाम्रो 22वटा एरियामा हामीले उठाएका छौँ र भोलि प्राय प्राय नै अब कतिवटा कुराहरू हामीले छलफल गरेपछि उहाँहरूलाई तपाईँहरूलाई हामी जनाइदिएका हुन्छौँ।
चेयरम्यान क्यान्डिडेट विषयमा भोलि चर्चामा तपाईँ
चेयरम्यान क्यान्डिडेट त प्राय प्राय अब तपाईँले हेरिरहनु भएछ है।
अच्छा, को चाहिँ छ?
मेन कुरो चाहिँ अब चेयरम्यान क्यान्डिडेटै हाम्रो पिटिओला हुनुहुन्छ है, उहाँलाई राखेका छौँ।
जस्तो यो हिजो एउटा भिडियो निकै एउटा सामाजिक सञ्जालमा निकै एउटा।
त्यो मलाई सोसियल हाम्रो मिडियाहरू पनि आउनुभएको थियो अघि, अनि मैले हिजो कमेन्ट्स गर्नु चाहिनँ किनभने यो चिज राम्रो पनि होइन अघि। अनि मैले यो 2007 होइन, यो 2001देखिको मैले यो मुनिलोपट्टिको दोकानहरूलाई केही हदसम्म बनाएर उहाँलाई गरेर खाओस् भनेर दिएका हुँ। मैले नै उहाँहरूलाई सेटलमेन्ट गरिदिएका हुँ। अनि उहाँहरूले मलाई बेला बेलामा 200, 100 यसरी दिनुहुन्थ्यो अघि, र मैले उहाँहरूलाई माग्थिनँ पनि, उहाँहरूको मर्जीले दिनुहुन्थ्यो। अनि यसरी 2017मा सम्म चाहिँ उहाँले यसो कोही बेला के अरे 6 महिना बादमा पनि दिन्थ्यो, कोही बेला 2 महिना बादमा पनि दिन्थ्यो अघि, उहाँहरूको मर्जी। र उहाँले गरेर खाँदैछन्। मेरो इच्छा नै त्यस्तो हुन्छ कि मैले कसैलाई हेल्प गर्नु, कसैलाई माया गर्नु अघि। र 2017 बादमा चाहिँ अब यहाँनिर म थिइनँ, त्यस पश्चात यहाँ उहाँले कसरी चलाए के चलाए उहाँ। तर 2021 बादमा म आएपछि है, अनि आज 2022 पुग्यो, अहिलेसम्म अब हिजोसम्म मैले कुनै प्रकारको यो कुराहरू गरेका पनि थिइनँ, अघि सोचेका पनि थिइनँ। तर उहाँहरूले मलाई बार बार यो दोकानहरू हामी बनाउँछौँ अनि तपाईँले बनाइदिनुहुन्छ कि के गर्नुहुन्छ भनेर भन्नुहुन्छ है। मैले भने म एउटा मोडल टाइपमा बनाइदिन्छु मिठो प्रकारले, ताकि एकदम यो मार्केट पऱ्यो नि, त्यसले गर्दाखेरि यो मान्छे बस्दाखेरि मिठो देखोस्। अनि यहाँनिर ओहोरदोहोर गर्ने मान्छेलाई चाहिँ एकदमै असुविस्ता छ टोइलेटको है। अनि यहाँ चाहिँ एउटा लेडिज र जेन्ट्सको युरिनल चाहिँ म बनाइदिन्छु यहाँनिर, त्यही उयसमा चाहिँ बनाउँछु ताकि बजार पाट गर्ने ओहोरदोहोर गर्ने मान्छेलाई धेरै असुविस्ता हुन्छ, त्यहाँ म सानो भए पनि बनाएर गरिदिन्छु भनेर चाहिँ त्यसरी मैले मिलाएर, तर एकदम राम्रोसँगले क्या त मिठो प्रकारले गरिदिन्छु भनेर भनेको थिएँ। केही दिन अगाडि नै म उहाँहरूलाई भनेको थिएँ। तर उहाँहरूले चाहिँ हामीले यत्रो वर्ष भइसक्यो, पहिला त हामीले तपाईँलाई 200 भए पनि 250 भए पनि दिन्थ्यौँ, तर अहिले हामीले दिएको छैनौँ र अब के गर्नुपर्ने कसो गर्नुपर्ने भनेर भन्दाखेरि चाहिँ उहाँहरूले आफैले सल्लाह गर्नुभएकै यो सबै कुराहरू। तर मलाई चाहिँ के भने मैले भोलिको दिनमा त्यहाँबाट पैसा थापेँ अरे, मागेँ अरे, अघि उहाँहरूले दियो अरे, तर त्योभन्दा चाहिँ 6 डबल चाहिँ मैले त्यहाँ खर्च गर्छु, किन मैले बनाउन चाहेको, बनाएर गिफ्ट दिन चाहेको। आज मैले कोही नभएको गरिबी जो चाहिँ बुढा पनि लाटी छ, बुढा पनि लाटा छ अघि, त्यस्ताहरूका घर मैले कञ्चनजङ्घा ट्रस्टबाट तपाईँले केही दिन पछाडि देख्नुहुन्छ मैले बनाएर त्यो मोडल बनाएर उहाँहरूलाई गिफ्ट दिएको अघि। यस्तो थुप्रो म अगाडिमा मैले उहाँलाई बनाएर दिँदैछु। मलाई त्यो 2500मा राजनीति गर्नु छ, मैले 2500को मान्छे हो म, भन्नुहोस् त। र यो चाहिँ राजनीतिको एउटा अहिलेको म्युनिसिपालिटी इलेक्सनमा राजनीति खेलेको हो यो, बुझ्यो नि, मलाई नराम्रो पार्नु। तर म यसलाई टिप्पणी पनि गर्ने चाहदिनँ। अनि मलाई थाहा छ कुन चाहिँ पार्टीकोले गर्यो भन्ने कुरा, उहाँलाई भन्नु पनि चाहदिनँ। उनीहरूको मेन्टालिटी नै यति हो। मैले यसलाई हाइलाइट गरेर नराम्रो कुरा गरेर के फाइदा छ? मैले उहाँहरूलाई राम्रोसँगले दिएर उहाँहरूले गरेर खाँदैछ। अझै त्यो जग्गालाई उनीहरू जेसुकै भनोस्, राम्रो बनाएर दिने मेरो काम हो, बुझे नि, मेरो धर्म हो नि, लिडरको मेरो कामै यही हो। मैले अहिलेसम्म के चाहिँ पाएँ, के चाहिँ लिएँ मैले जातिको निम्ति, समाजको निम्ति, पहाडको निम्ति गर्दाखेरि सर्वस्व त मैले गुमाएँ, रहेको के छ? अनि मैले अब लिएर जानु पनि के छ र, होइन? यो जम्मै कुरोलाई लिएर नै आज म हेर्नुहोस् एउटा कर्ममाथि विश्वास गर्छु। यो कर्ममाथि विश्वास गरेकोले गर्दाखेरि आज मैले यो 2500मा मलाई बदनाम पार्ने, अघि म हजारौँ हजारौँ रुपियाँ, लाखौँ रुपियाँमा मैले घर बनाइदिँदैछु बिचरा गरिब दुखीको लागि, सित्तैमा उहाँहरूको एउटा हेरेर लाटालुटीको लागि भनेपछि त्यो 2500 रुपियाँमा आज मलाई राजनीतिमा बदनाम पार्नु चाहिँ त्यो लाजामर्दो कुरा हो, लाजामर्दो कुरा हो, मलाई शरमको कुरा। त्यसले गर्दा म च्यानलद्वारा तपाईँलाई अघि तपाईँहरूले आज यो क्वेसन सोध्नु भएकोमा म तपाईँलाई एकदमै धन्यवाद छु अघि, किनभने यो चिज मैले हिजो नै खुलासा गरौँ भनेको थिएँ, तर यो सानो कुरामा किन चाहिँ म त्यो एकदमै त्यो चर्चा गर्नु भन्ने, तर आज सोधिहाल्नुभयो, यसको लागि एकदमै धन्यवाद तपाईँहरूलाई। र मेरोबाट चाहिँ आज मैले पैसा लिएर उसको पैसाबाट मैले मेरो जीविका चलाउँछु त्यो चाहिँ हुन सक्दैन, बुझेन? म त यस्तो त डेली नै धेरै 4-5 जना त दुख बिमारीलाई हेरेको हुन्छु, अघि गरिब दुखलाई नै हेरेको हुन्छु, निमुखा जनतालाई नै हेरेको हुन्छु। हाम्रो छोराछोरी आज जुन प्रकारले मेरो स्टुडेन्ट नानीहरूलाई मैले खाता किताब किनेर गाउँ गाउँमा आज सानो नानीहरूलाई, बुझ्यो नि, क्लास 6 देखिको नानीहरूलाई सबै गाउँ गाउँमा मैले क्लास गराउँदैछु। डल्लै यहाँबाट ब्ल्याकबोर्डदेखि लिएर खाता किताब जम्मै लिएर आज गाउँ गाउँमा गराउँदैछु। यो त सबै हामीले गर्नु, तर हामीलाई यो माथि राजनीति गर्नु छैन, हामीले सोसियल मिडियामा हाइलाइट गर्नु पनि छैन, किनभने कसैको बिमारको पैसामा खेलवाड गरेर राजनीति गरेर कसैलाई देखाउनु मलाई छैन। किनभने म मेरो इज्जत र मेरो सम्मान, मेरो कर्म भगवान ईश्वरले देख्छ, अघि यही नै म विश्वास गर्छु।
दाजु, तपाईँले भन्नुहुन्छ अब तपाईँ एउटा राम्रो मोडलमा तपाईँले बनाइदिने भनेर तपाईँ एउटा जुन चाहिँ एउटा सोच्नुभएको छ, तर त्यो बनिसकेपछि मालिकाना हक चाहिँ कसको हुन्छ? तपाईँको हुन्छ कि दोकानेको हुन्छ?
हेर्नुहोस्, मैले मेरो जुन प्रकारको उहाँहरू बसेर गर्नुहुँदैछ है, उहाँहरूलाई म बनाएर दिने काम हो। तर मलाई चाहिँ के भने म चाहिँ त्यसको मालिक म हो भनेर अहिले पनि भनेको छुइनँ।
गरेर खाओस् भन्दैछु। तर भोलिको दिनमा उनीहरूले राम्रोसँगले म्युनिसिपालिटीको नियम अनुसारमा लाइसेन्स बनाएर अरे म बाँडिदिन्छु नि भाइ। म कहाँ म त्यस्तो त्यो एउटा सानो दोकानमा बदनाम हुने मान्छे, म कहाँ त्यो टट्टीको माथि ओगट्ने मान्छे, कुनै कुन चाहिँको बिल्डिङ ओगट्ने मान्छे, कसै बाहिरको मान्छेहरूसँग गो मान्छे बिल्डिङ ओगट्ने मान्छे त कहाँ हो म? अहिलेसम्म तपाईँहरूले मलाई त्यस्तो प्रकारले देख्नु भएको छ? म त त्यो गर्नु चाहदिनँ नि। गरेर खान्छ बिचरा, दिन्छु नि म उनीहरूलाई बनाएर।
दाजु, यो चुनावको मुखैमा जुन प्रकारको घटना प्रकाशमा आयो है, यसलाई के ठान्नुहुन्छ? राजनीतिक षड्यन्त्र पार्टीलाई यसले कति चुनावमा कति ड्यामेज गर्छ, के छ?
राजनीतिक षड्यन्त्र हो, राजनीतिक षड्यन्त्र हो। होइन, त्यस्तो ड्यामेजको कुरा आउँदैन, इमान्दारीको कुरा आउँछ, ड्यामेजको कुरा आउँदैन। मान्छेले भन्नेले त किसिम भन्छ, अघि किसिम कुरा राख्छ, तर म आफ्नो कर्ममा विश्वास गर्छु। आज जस्तै 80 दिन म 8 तारिकको दिन अघि सिप्सुको प्राङ्गणमा गएका थिएँ। त्यस पश्चात म गिन्नी विश्वकर्माको घरमा पनि गएँ, अघि उहाँको अन्तिम एउटा जुन एउटा काम थियो त्यहाँ पुगेँ। अनि त्यहाँ मैले उहाँहरूलाई मेरो टोलीलाई अगाडि मैले वचन दिएका थिएँ कि गिन्नी विश्वकर्माको जुन चाहिँ एउटा अब पोस्टमर्टमको रिपोर्टहरू पनि आएको छैन, अरू अरू विषयहरू पनि आएको छैन र धेरै कुरोहरू आज सरकारले होस् या रेलवे डिपार्टमेन्टले होस् के कस्तो प्रकारले उहाँले गर्दैछ, तर अब मैले कानुनी लडाइँ लड्नुपर्छ भन्ने कुरोमा मैले एकदमै मेरो सङ्गठनको व्यक्तिहरूलाई जिम्मेवारी दिएँ। अनि म त्यो दिन पनि त्यहाँ गएर मैले खुलस्त भने कि अब 9 तारिकको दिन चाहिँ हामी उहाँको गिन्नी विश्वकर्माको उसमा चाहिँ हामी एफआइआर गर्छौँ, अघि केस दायर गर्छौँ भनेर हिजो हामीले हाइकोर्टको अब हाम्रो आनन्द भण्डारीहरूदेखि लिएर हाम्रो उगेन भाइहरू सबैलाई हामी जलपाइगुडी कोर्टमा पठायौँ, सिजिएम कोर्टमा। तर यहाँ के भयो भने हेर्नुहोस्, राजनीतिक यति घिनलाग्दो हुँदो रहेछ अघि त्यो घरको नानी जान पाएन, जानुपर्ने थियो, उसले एउटा सही मात्रै गर्नुपर्ने थियो, जानु पाएन। अनि त्यहाँ धेरै एनजिओहरू पुगेका छन्, धेरै संस्था पुगेका छन्, धेरै पार्टीका लिडरहरू पुगेका छन्। अघि फल्नाले यो गरिदिन्छु, ढिस्काले यो गरिदिन्छु, त्यो आफ्नो आफ्नो माइलेज लिनुलाई गर्यो। मेरो कर्म धर्म चाहिँ के हो भने त्यो हाम्रो छोरी है, 17 वर्षको एउटा नानी हाम्रो छोरी, त्यो माथि जुन प्रकारको कुकर्म भएका छन् त्यो कुकर्मलाई लिएर अब हामीले चाहिँ खुलासा गर्नुपर्छ। आज कानुनी तरिकाले आज ल एन्ड अर्डरलाई हातमा लिनु हुँदैन, तर आज उहाँले पनि आज पोस्टमर्टम रिपोर्ट पनि आजसम्म नदिएकोले गर्दाखेरि चाहिँ हामीले अब कोर्टमा जानुपर्ने स्थिति भयो भनेर हामीले यो काम हामीले गरेको थियो। तर हिजोको दिन चाहिँ उहाँ जानु पाएन भएन। तर अहिले बिहानै भर्खरै मात्र हामीले सुन्यौँ कि रेलवेको जुन एउटा प्रेस रिलिजबाट थाहा पायौँ कि यो चाहिँ सुसाइड हो भनेर अघि। अन्त हामीलाई कस्तो लाग्यो नि अब यो चिज हिजोको सम्मान चाहिँ यति डरलाग्दो, त्यहाँ एमपी होस्, एमएलए होस्, विभिन्न प्रकारको पार्टीहरू गएर आज चर्चाको विषयमा बन्नेका थिए। तर हामीले कानुनी तरिकाले आज जलपाइगुडी कोर्टमा, सिजिएम कोर्टमा आज यो केस फाइल गर्दैछौँ भन्ने कुरोहरू हिजो मात्र गरेको थियौँ। तर आज हिजोको दिनमा के अरे रेलवेको त्यो चिजहरूलाई अब थाहा पाएपछि उनीहरूले यो चाहिँ के अरे सुसाइड हो भनेर भन्दा अब हेर्नुहोस्, अब हामी के भन्ने? अब यत्रो संस्था मिलेर यत्रो गाउँ गाउँमा, क्षेत्र क्षेत्रमा, सहर, आज भारतभरि रहेको विश्वभरि छरेका व्यक्तिहरूले पनि आज उसको निम्ति एउटा क्यान्डल बालेर भए पनि आज उसको न्याय हुनुपर्छ भन्ने कुरा हुँदैछ। भनेपछि आज रेलवेले उसले उसको मन गढन्ते कुरा गरेर, अघि उसको डिपार्टमेन्टबाट उसले मन गढन्ते कुरा गरेर आज यो सुसाइड हो भनेर भन्नु त उचित होइन नि। अब त्यसै कारणले गर्दा हामी कानुन दरवाजा ढकढकाउँछु भनेको कारण चाहिँ यो हो नि त। र यो चिजमा चाहिँ हिजो उहाँहरू नजाइने चाहिँ हामीलाई विश्वास लागेको छ। पोलिटिकल कतिवटा प्रेसराइज भयो होला उनीहरूलाई, घरको मान्छेलाई डर पनि भयो होला, बा त केस गर्दाखेरि हामीलाई केही हुन्छ कि भन्ने। तर त्यो जुन प्रकारको एउटा सुसाइड होइन, त्यो मर्डर हो, रेप विथ मर्डर, किडन्याप पनि आज भएर विथ मर्डर भएर आज यो भएको हो। त्यसले गर्दा यसको चाहिँ हामीले कानुनी तरिकाले न्याय पाउनुपर्छ भन्ने कुरामा हामी लागेर चाहिँ आज हामीले गर्न चाहेको। तर आज बिहान मात्र यो कुरा सुन्दाखेरि अति दुःख लाग्यो। अब यसको लागि के कस्तो प्रकारले अब हामी सबै मिलेर, एकजना मात्र होइन, सम्पूर्ण हाम्रो एउटा हामी अभिभावक हो, लिडर भनेको अभिभावक हो, अभिभावकको रूपमा आज हामीले हेरेर हामीले न्यायसङ्गत हाम्रो छोरीको आज माथि जुन प्रकारको घटना भएका छन्, हाम्रो चेलीबेटीको माथि घटना घटेका छन्। आज कुनै पनि एउटा दिल्लीतिर यस्तो घटना भएको भए आगो बल्थ्यो, तर हामीले कहिले पनि आज कानुनलाई हातमा लिएर काम गरेनौँ। तर आज यहाँ आउँदाखेरि रेलवेको एउटा एउटा कुरा आउँदाखेरि चाहिँ अति दुःख लागेको छ। यसमा अब के कस्तो प्रकारले आउने दिनमा काम गर्नुपर्ने हो, यसको न्यायसङ्गत हामी गर्नेछौँ।
नगरपालिका चुनाव पनि अब छेउमा आइसकेको छ है। तपाईँहरूले 12वटा वार्डबाट उम्मेदवारहरू पनि दिइसक्नु भएको छ। गोर्खा जनमुक्ति मोर्चाले चाहिँ 22वटा, सरी, गोर्खा जनमुक्ति मोर्चाले चाहिँ कुन कुन मुद्दा लिएर चाहिँ, स्थानीय मुद्दा लिएर चाहिँ तपाईँहरू मैदानमा उत्रिनुहुन्छ यसपालि?
22 मुद्दा त हेर्नुहोस्, मुद्दा भन्ने कुरा हाम्रो त मुद्दा त आफ्नो गोर्खाल्यान्डको मुद्दा त हाम्रोमा छँदैछ। यसलाई कसैले पनि विमल गुरुङको आत्मासँग खेलवाड गर्न सक्दैन। अनि विमल गुरुङले आज त्यसै कारणले गर्दा आज विस्थापित भएको हो। आज छँदा खँदाको चेयर पोस्ट सबै कुरा आज परिदिएको, यो त एउटामा छ। तर अर्को कुरो चाहिँ के भने हामी म्युनिसिपालिटीको आज जुन प्रकारको आज अमृतको प्रोजेक्ट छन्, अघि अमृतको प्रोजेक्टमा आज जुन प्रकारको आज घोटाला त एउटा पन्थीमा छ, तर आज मानिसलाई 17,000 रुपियाँ, 17,500 रुपियाँ चाहिँ आज गभर्मेन्टलाई तिर्नुपर्छ लाइन पाएपछि भन्ने कुरो छ। यसलाई चाहिँ हामी 17,000 होइन 1,000 मात्र दिन्छौँ। हाम्रो जब हाम्रो बोर्ड बनिन्छन् हामी 1,000 मात्र लिएका हुन्छौँ। अनि यसमा जुन प्रकारले उहाँहरूले मन्थली जुन प्रकारको ट्याक्स लाउने गर्दैछन्, यो ट्याक्स अहिले घरि हामीले महिनामा 1,000 गरेर हामीले कतिवटा कुराहरूमा आज हामीले पर लिटर अब हामीले कम्तीभन्दा कम्ती रेटमा हामी पाउँछौँ। तर अहिले घरि अब यो अमृतको प्रोजेक्टलाई अब सञ्चालन गर्दाखेरि यहाँनिर लगभग वर्षमा 9,000 जस्तो पैसा हामीले ट्याक्स तिर्नुपर्ने एउटा व्यवस्था। तर यो हामी यसलाई हामी तिर्नुदेखि एकदमै हामी यसलाई वञ्चित गराएको हुन्छ। एकदम टोटल हामीले यसलाई चाहिँ हामी खारिज गरेका हुन्छौँ हाम्रो बोर्ड आएपछि। अनि यहाँनिर जति पनि हाम्रो सबैभन्दा मेन चाहिँ के हो भने हाम्रो फुटपाथमा जति पनि हाम्रो दोकानपाटहरू लिएर बसेका छन्, चाहे लुगा दोकान होस्, चाहे सागसब्जीको दोकान होस्, चाहे विभिन्न फलफुलको दोकान होस्, विभिन्न चिजहरू आज हाम्रो दाजुभाइ दिदीबहिनीले गरेर खाँदैछन्। उनीहरूको लागि चाहिँ पर्मानेन्ट, किन यो बार बारको दिक्कत हुँदैछ, बार बारको हेरेसमेन्ट हुँदैछ। यो चाहिँ हामीले एउटा पर्मानेन्ट उहाँहरूलाई चाहिँ एउटा राम्रो जग्गामा जहाँ चाहिँ टुरिस्टहरू जान सकोस्, उहाँहरूको बिजनेस बढ्न सकोस्, यो चिजहरूमा चाहिँ एकदमै हामी उहाँहरूलाई एउटा पर्मानेन्ट एउटा सेटलमेन्ट गर्न चाहन्छौँ। जो हाम्रो उहाँहरूलाई जति पनि फुटपाथमा बसे दाजुभाइ दिदीबहिनी छन् उहाँहरूको लागि हामी यो सबैभन्दा पहिलो पन्थीमा हामी यो कामहरू गरेका हुन्छौँ। र यहाँको गार्बेज, म्युनिसिपालिटीको गार्बेज जो दार्जिलिङको अहिले पनि स्थिति चाहिँ बेला बेलामा चाहिँ अब टोइलेट फुटेर बाटोभरि बगिरहेको हुन्छ र कसैले आज नगरपालिकाको हरेक त्यहाँ कमिसनर्स होस्, विभिन्न प्रकारको अफिसेसहरू होस्, आजसम्म यो चिजहरू झेलिरहेछन्, भोगिरहेछन्। र सर्वप्रथम दार्जिलिङलाई सुन्दर र विकासको बाटोमा लानु हो भने चाहिँ हामीले यो काम चाहिँ गर्नु जरुरी छ। यसको स्वेरेज लाइनलाई सठिक प्रकारले नियन्त्रणमा लिएर यसलाई सठिक प्रकारले प्रयोग गरेर भोलिको दिनमा चाहिँ यसलाई एउटा राम्रोसँगले एउटा ट्रिटमेन्ट गरेर यसबाट केही उब्जनी पनि गराउन सक्छौँ हामीले। यसको पनि प्लानिङहरूलाई सेटअप गरेर हामीले काम गर्छौँ भन्ने एउटा थिम छ हामीलाई, बुझ्यो नि। जसरी हामीले जिटिए थापेपछि दार्जिलिङ म्युनिसिपालिटीलाई हामीले 3-3 करोड रुपियाँ दिएर बाटो बनाउनु सक्षम भएका थियौँ। जम्मै अहिले म्यास्टिक तपाईँले देख्नु हुँदैछ, त्यति बेला बनाएको म्यास्टिक बनाएको बाटोहरू हो। कालिम्पोङमा पनि 3 करोड, खरसाङमा पनि यसरी दिएको, मिरिकहरूमा पनि दिएर आज यसरी बनाएको। त्यो पैसा अहिलेसम्म फर्केको छैन। त्यो हामीले सेन्ट्रल फन्डबाट दिएको पैसा आज हामीले त्यहाँ दिएको, त्यो अहिलेसम्म फर्केको छैन। हामी चाहन्छौँ कि दार्जिलिङमा टुरिज्म सेक्टर बढोस्, होटेल पातहरू, दोकानपाटहरूले, विभिन्न गाडी घोडाहरूले, यहाँको सानोभन्दा सानो साल बेच्ने दाजुभाइ दिदीबहिनीले पनि आज दोकानपाटहरूले पनि एउटा राम्रोसँगले उहाँको बिजनेस गर्न सकोस् भन्ने कुरोहरूमा हाम्रो थिम छ। त्यसले गर्दाखेरि यहाँको टुरिज्म बढाउनलाई चाहिँ यहाँको बाटोघाटो राम्रो हुनुपर्छ, यहाँको पानीको व्यवस्था यहाँ राम्रो हुनुपर्छ। आज अमृतको प्रोजेक्ट आज यहाँ 2000 हाम्रो पिटी ओलाले जुन प्रकारको डिपिआर बनाएर आज यहाँ गरियो, त्यस पश्चात सेकेन्डमा आज हाम्रो बोर्ड बनेको थिए, त्यसपछि सेकेन्ड बोर्डले चाहिँ आज यो स्याङ्सन गरेका कुराहरू हुन्। तर अहिले आएर चाहिँ त्यसको रेभेन्यू खाने र त्यसको प्याक मनी खाने चाहिँ अर्को अहिले बोर्डका व्यक्तिहरू, अहिले शासन चलाउने व्यक्तिहरू चाहिँ अहिले त्यसको ट्याक्स र त्यसको पर्सेन्टेज खाने व्यक्तिहरू चाहिँ अहिले छन्, बुझ्यो नि। त्यो हामीले गरेको कर्महरू। हामी चाहन्छौँ कि मान्छेलाई कुनै प्रकारको एउटा दिगदारी नभइकन एउटा दार्जिलिङ पहाडको होस् भन्ने कुरामा हामी छौँ। र मेन कुरो हामी जुन एउटा अमृतमा उहाँलाई छुट दिनुपर्ने, जुन 17,500 उहाँले अघि लाइनमा उहाँले बुझाउनु पर्ने, हामी राख्नु त पर्छ, तर हामी 1000देखि चाहिँ हामी ज्यादा राख्दैनौँ, बुझ्यो नि। 1000देखि ज्यादा राख्दैनौँ, किनभने मान्छेकोमा 17,500 तिर्ने पैसा कहाँ छ त भन्नुहोस् त। अनि 17,500 तिरेर पनि मन्थली उहाँले फेरि ट्याक्स तिर्नु पर्ने अरे, होइन। अब यो चाहिँ हामी एकदमै यसलाई चाहिँ एकदमै हामी विरोध गर्छौँ। अनि हाम्रो बोर्ड अवश्य बनिन्छ, मान्नुहोस् है। मान्छेले त यहाँ थुप्रो भन्दैछ हाम्रो बनिन्छ भनेर, सबको अधिकार हो भन्ने होइन। र कर्ममाथि विश्वास गर्नुपर्छ। हामी कर्म गर्छौँ, अघि कर्म गरेर देखाउँछौँ। अनि हामीले अहिलेसम्म जातिलाई ढोका पनि दिएका छैनौँ, ढाँटेको पनि छैनौँ, छलकपट पनि गरेको। आज जुन प्रकारले आज गठबन्धन हुनुको एउटा हाम्रो आफ्नै समस्याहरू, पहाडको समस्याहरू, पोलिटिकल समाधानको विषयहरू छन्। अनि हाम्रो भाइ बहिनी जेलबन्दी छन्, त्यो भाइ बहिनीको अवस्थालाई हेरेर आज हामीले कतिवटा रणनीति बनाउनु पर्छ। त्यसले गर्दा यो चिज भन्नेको मात्र हो। त्यसले गर्दा म चाहन्छु सबै प्रेस मिडियाले आज मलाई यो चिजहरू सोधिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
अमृतमा घोटाला भन्नुभयो नि क्या, भएको छ घोटाला तपाईँलाई लाग्छ त्यस्तो?
एकदमै ज्यादा
किन योभन्दा अगाडिसम्म त तपाईँहरूकै पार्टीकै बोर्ड हो नि त नगरपालिकामा, 13देखि 17सम्म त
हामीले भन्यौँ अमृतको बोर्डको डिपिआर बनाउने हाम्रो पिटी होला हो। त्यस पश्चात यो चिजलाई स्याङ्सन गरेर ल्याउने अर्को बोर्ड हाम्रै बोर्ड हो। अनि 2017मा 6 महिना पनि चलेन हाम्रो बोर्ड, 6 महिना पनि चलेन नि। 6 महिना बादमा चाहिँ यसलाई कर्म चलाउने को हो? यो अहिलेको प्रजातान्त्रिक पार्टी हो।
स्टेट गभर्मेन्टले चलाइन एडमिनिस्ट्रेटर राखेर।
होइन होइन, नो नो, सिन्ट्याक्स कसले बाँड्यो? गाउँ गाउँमा घरहरू कसले बाँडिदिँदैथ्यो? लाइनमा आज प्रत्येक पानीको लाइन आज लाख लाख 1.5 लाख 1.5 लाख रुपियाँमा कसले चोरी खायो, बेच्यो? त्यो मान्छे को थियो? हामी त 3.5 वर्ष विस्थापित थियौँ। 3.5 वर्षमा अमृतको प्रोजेक्ट, यहाँको पानीको लाइन कति चाहिँ घोटाला भयो, कति बिल्डिङहरू आज अर्का मान्छेको आज आफ्नो नाममा गरेर आज होटल बनाएर चलाउँदैछ। थुप्रोहरू छन् घोटालाहरू। सबैभन्दा आज 204-5 करोड रुपियाँ यति लगानीमा आज यो पैसा हुँदैछ। तपाईँले हेर्नुहोस् न, गाउँमा लाइन लगाएको मेन लाइन दार्जिलिङ पहाडलाई बगाउँछ त्यो पानीको फोर्सले। त्यसलाई पनि सठिक हेर्नु पर्यो नि। हामीले यो होइन कि काम हुनुहुँदैन भन्ने कुरा होइन, हुनुपर्छ, तर निस्वार्थ प्रकारले हुनुपर्छ। ज्यादाभन्दा ज्यादा आज अमृतको प्रोजेक्टमा, हाउसको प्रोजेक्टमा आज घोटाला भएको छ।
तपाईँहरूको बोर्ड फर्म भएको यो कुराहरू उठाउनुहुन्छ तपाईँले, घोटाला जुन चाहिँ भएको छ,
कुरा त पुरै चेकिङ हुन्छ यसको लागि त, पुरै यसको त एकदमै अडिट पुरा लगाएर हामी यसको लागि निगरानी राख्छौँ, हामी काम गर्छौँ। हामीले पनि जो जो हामीले कमिटमेन्ट गरेको छौँ, विशेष गरी हाम्रो फुटपाथमा बस्ने जति पनि अब दाजुभाइ दिदीहरू यति गम्भीर स्थितिमा रोज नै आज तङ खान्छ अघि उहाँहरूको, अनि यहाँको टुरिज्म सेक्टर्सहरूमा जे जस्तो छ हाम्रो तपाईँहरूलाई मेनिफेस्टो तपाईँहरूलाई हामी पठाइदिन्छौँ।
जुन चाहिँ फुटपाथको कुरा गर्नुभयो नि, तपाईँहरूको टाइममा नेहरू रोडबाट जुन चाहिँ हटाइयो, अहिले फेरि जस्तोको त्यस्तै भएको छ क्या। के लाग्छ तपाईँलाई, के किन चाहिँ यो सुधार्नै नसकेको क्या विशेष गरेर?
होइन, हामीले उहाँहरूलाई त्यहाँबाट हटाएर कहीँ लगेर राम्रो सेटलमेन्ट गर्ने चाहेको थियौँ अघि, तर अब हामीले कर्म गर्नै पाएनौँ नि, त्यो समय नै पाएनौँ। समय मान्छेलाई अब हामीले अब गर्ने एउटा हाम्रो पुरा एउटा इच्छा थियो, तर हामीले 2017मा भएपछि हामीले काम गर्न पाएनौँ नि। र हामी पब्लिकलाई पनि रिक्वेस्ट गर्छौँ, वान्स अध्यक्ष बिमल गुरुङ सर्वस्व गुमाएर आज फेरि घर वापसी भएको छ। म दार्जिलिङ पहाडको स्थितिलाई सुधार्न चाहन्छु, दार्जिलिङ पहाडको माहौललाई सुधार्न चाहन्छु। यसको लागि एकताल मौका उहाँले दिनुपर्छ मलाई।
म यही अपिल गर्न चाहन्छु।
जसो दुईभन्दा अधिक दलहरू यो चुनावी मैदानमा उत्रेको है र तृणमूल कङ्ग्रेससित गठबन्धनमा रहेको गोर्खा जनमुक्ति मोर्चाको दृष्टिकोणमा प्रतिद्वन्द्वी तपाईँहरू चुनावमा चाहिँ कससित हुनेछ मुख्य गरी?
होइन, प्रतिद्वन्द्वी त म कसैलाई भन्नु चाहदिनँ। आफ्नो आफ्नो दलको आफ्नो आफ्नो क्षमता हुन्छ अनि मेरो पार्टीको आफ्नै क्षमता हुन्छ, मैले कसरी काम गर्नुपर्ने। म कसैलाई होचाएर कसैलाई बढाएर काम गर्नु म चाहदिनँ। उहाँहरूको कर्म हो, उहाँले जे जे गर्नुहुँदैछ त्यो आधारमा जनताले फल दिनुहुन्छ। अनि मैले जे काम गरेको छु, गर्दैछु अनि आजसम्म मैले भोगेको छु, त्यो मेरो कर्म धर्म हो। र आउने दिनमा पनि म जातिको निम्ति नै काम गरिरहेको हुन्छु, समाजको निम्ति नै काम गरिरहेको हुन्छु।
DPMI, सम्मान के साथ सुनिश्चित रोजगार।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। Mahavir Steel, 3rd Mile, Vega Mall के सामने, Chaudhary compound.
Contact number 9709970981.
Load shedding और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। अगर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, यूपीएस, इन्वर्टर, बैटरी, स्टेबलाइजर और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पेक्स, पानी टंकी मोड़, Sevoke Road, Siliguri. Uninterruptible power supply का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। Contact us 9434062106।
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
घर का फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नजर फर्नीचर पर ही पड़ती है। बेडरूम सेट से लेकर dining table, sofa set, wall unit, office furniture, leather sofa, Maharaja sofa इत्यादि। इसकी रेंज और कीमत को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है वुड से। Decor your dreams. Satyam Plaza, near Bhaktinagar check post, Sevoke Road, Siliguri. Phone 9564130130। आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप।